दर्शकबिन, फरार श्रीमती बल्ल भेटियो। 20 वर्षीय रितु मगर आखिरी कहाँ गएको थियो त? काठमाडौँबाट उहाँको श्रीमानले गुवा गुवा रुँदै खोजिरहेको थियो, तर देवेन्द्र लिम्बू पुगेपछि बल्ल भेटेको छ। यो भिडियो अन्तिमसम्म हेरी फलो गर्नुहोला। आउनुहोस्, प्रत्यक्ष रूपमा कुराकानी गरौँ। सेम सोच्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र काठमाडौँमा म गएको थिएँ र त्यसपछि उहाँ गाउँमा जानुभएको थियो उहाँको श्रीमान र रितु मगर चाहिँ त्यहाँदेखि हराउनु भएको थियो। त्यसपछि अहिले भेटिएको छ। वास्तवमा कुरा के हो त्यो कुराहरू हामी रितु मगरसँग पनि थोरै सोध्छौँ भने उहाँको श्रीमान र उहाँको माइतीसँग कुराकानी गर्छौँ। अब के हुन्छ त भन्ने कुराहरू रितु मगरसँग सुरुमा म बहिनी नमस्कार।
नमस्कार।
ए अस्ति भिडियो तपाईँको खोजेको भिडियो लगाएको थियौँ, हेर्नुभयो तपाईँले?
हजुर।
ए अनि कहाँ जानुभएको थियो हजुर?
म माइत गएको थियो।
माइत जानुभएको थियो। अब तपाईँको माइती अनि श्रीमानले खोजिरहेको थियो, अब मिलेर अब बस्ने कुरा छ कि के कसो छ, कहाँ जानुभएको थियो माइत त? अब माइत गएपछि सकिनेको कुरा नै होइन। अनि के कारणले तपाईँ सम्पर्कविहीन हुनुभएको थियो?
त्यही हाम्रो घरमा अब घर झगडा भएको थियो अलिअलि, त्यही भएर म निस्केर माइत गएको थियो।
ए कति वर्षको हुनुभयो तपाईँ?
म 20 वर्ष।
ए अब त्यसो नगरौँ न, अब हुन त 20 वर्षको अलिक कच्ची हुन्छ, उमेरमा नि कच्ची हो, अलिकति व्यवहारमा नि कच्ची हो होइन। तपाईँको श्रीमानले त्यति धेरै माया गर्नुभएको छ अनि माइतीहरूले पनि माया गरेर अब जे भने के कसो गर्नुपर्ने कसो गर्नुपर्ने त्यो गर्नुपर्छ भन्ने कुरा आएको थियो। छोरीसँग भेट भयो तपाईँको?
हजुर।
ए के छ कुरा त्यसरी हराउनु भयो? म त अब यता पूर्वको मिडिया हो कि, म काठमाडौँ आएको थिएँ अचानक, अनि तपाईँको श्रीमान अनि तपाईँको माइतीहरू आएर मेरो चाहिँ बहिनी हरायो अथवा तपाईँको श्रीमानले मेरो चाहिँ श्रीमती हरायो भनेर खोजीको भिडियो लगाएको थिएँ। अब के छ केही गुनासो तपाईँको भन्नु
छैन।
छैन? मिलेर बस्ने होला नि त होइन? मुख त कालो कालो छ त, किन रिसाउनु भएछ क्या हो? नरिसाउनु के त्यसरी हो, यता देखाउनु देखाउनु, खै श्रीमती अङ्कल मार्नु है, त्यसो नगर्नु है, सधैँभरिको जिन्दगीभरिको हो होइन। म कहीँ पनि छोड्दिनँ भन्नुभएको छ तपाईँले भिडियोमा, वाचन गर्नुपर्छ, वाचा गर्नुपर्छ तपाईँले त्यो भिडियोमा, मेरो श्रीमतीले कुनै हालतमा म छोड्दिनँ भनेर माइतीसँगै उभिएर तपाईँले बाचा गर्नुपर्छ नि फेरि, हो कि भन्नु त?
हजुर। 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 हजुर हो।
केही भन्नु छ तपाईँले भन्नु त, तपाईँको श्रीमती आएछ।
एकदम एकदम खुसी लाग्यो, तपाईँलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर, अब के श्रीमती बस्नुहुने कि के अरे?
हामी अब मिलेर बस्ने भयो।
मिलेर बस्नु। श्रीमती के भने आउने बित्तिकै के भने त भन्नु त मलाई?
ऊ केही पनि भनेन भन्नु त।
के भन्यो? बस्दिनँ भन्यो कि बस्दिनँ भन्यो कि के हो
मिलेर बस्छु भन्ने कुरा नै भयो आएर।
आएर? अब तपाईँले अस्ति उहाँको माइती अनुसार चाहिँ तपाईँले फेरि त्यो अब जे भने हराएको मान्छेको पछि पनि ऊ हुन्छ, अनि म पछि पनि यो कुरा म भन्दिनँ भन्नुभएको छ मिडियामै तपाईँले फेरि।
हजुर। हजुर।
पछि तपाईँ हराउनु भयो अनि त्यहाँदेखि यत्रो दिनमा अब भेटभाट भयो भनेर टर्चर गर्ने कि नगर्ने तपाईँले?
अब आइन्दा नगर्ने।
आइन्दा होइन, अब तपाईँले अस्ति मिडिया नै भन्नुभएको छ म श्रीमती आयो भने म जसरी पनि त्यसरी त्यो पहिलाको कुरालाई म त्यसो गर्दिनँ भन्नुभएको छ नि फेरि, त्यो त पहिलाको भिडियो भाइरल भएको छ होइन?
हजुर। हजुर।
बोल्नु यहाँ सिधा हेर न, किन लजा छ क्या? अस्तिको भिडियोमा तपाईँको श्रीमानले के भनेको छ भने मेरो श्रीमती कहाँ गयो कसो गयो मलाई थाहा छैन, त जसरी पनि आउनु पर्यो। एउटा रिस चाहिँ पोखेको रहेछ, अब किन रिस पोखेको, म पहिला गएँ भनेर तपाईँले भन्नुभएको रहेछ होइन? त्यो रिस पोख्नु भएको रहेछ तपाईँले होइन? किन त्यसरी रिस पोख्नु भएको बहिनी? रिस किन पोख्नु भएको भन्नु त? खै त भन्नु भएन त नि।
लो त्यो चाहिँ जवाब दिनु पऱ्यो, किनभने यो भिडियो सबैले हेरिसकेको छ कि, त्यो भएर जवाब दिनु पऱ्यो।
हजुर हजुर।
किन रिस पोख्नु भएको तपाईँले?
अब हाम्रो घर झगडा परेर मलाई अलि रिस उठेको थियो, त्यही भएर मैले त्यस्तो भनेको।
अब त्यसो नगर्नु ल,
हुन्छ।
जेस गरी खाने हो नि त, अब त त्यस्तो नगर्ने हो नि त होइन।
अँ।
तपाईँले बाजा गर्नु पर्यो। तपाईँको श्रीमानले अब त्यसरी गयो भनेर उहाँले कहिले पनि उहाँले त्यसो नभन्ने अरे होइन। तपाईँले नै भन्नु पर्यो, अब म त्यसरी सम्पर्कविहीन हुनुभन्दा अगाडि माइतीसँग पनि सल्लाह गर्छु भनेर भन्नु पर्यो कि कसो छ तपाईँको कुरा? माइतीसँग माइती त चाहिन्छ नि, हो कि भन्नु त?
चाहिन्छ।
केही छ गुनासो मिडियाबाट अथवा कोही आफ्नो पीडाहरू केही छ तपाईँको कुराहरू भन्नुहोस् त मलाई सानो सर्टकटमा थोरै।
छैन।
हजुर
छैन।
छैन? ल तपाईँको आफ्नै दाइलाई फोन दिनुहोस् त, उहाँसँग थोरै म कुराकानी गर्छु।
हस्।
हुन्छ सर। हेलो सर, नमस्कार।
नमस्कार नमस्कार। ल ठिकै छ, तपाईँको चेली आएछ, अब ज्वाइँसँग भेटघाट भएछ होइन?
हजुर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर के भन्नुहुन्छ ज्वाइँले, के भन्नुहुन्छ?
हजुर ठिक छ, अब भेट भयो, उनीहरू खुसी छ अहिले। अब भेट नहुँदा अब उता अब बहिनी पनि उता अब माइतै गएर बसेको थियो।
हजुर
अनि उनीहरू अहिले हामी अब मिलेर बस्छौँ, मिलेर खान्छौँ, अबदेखि आइन्दा त्यस्तो हुँदैन भन्ने कुरो भयो सर।
हजुर
ठिक छ, उनीहरू मिलेर बसोस्, मिलेर खाउन् भन्ने चाहिँ हाम्रो अब धारणा हो सर।
एकदम राम्रो।
जे जस्तो भए पनि। हजुर
त्यस्तो बहिनीले पनि त्यस्तो प्रतिक्रिया केही जनाएको छैन होला नि?
हजुर छैन सर, छैन।
ज्वाइँले त अब उसले उसको वचन है, ज्वाइँको पहिलाको भिडियोको वचन छ अब, किनभने त्यो त अब जिन्दगीमा डिलिट हुँदैन।
हजुर
उसले चाहिँ मेरो श्रीमती आयो भने अब त्यो त हराएको मान्छे त खोज्नु पाइन्छ नि जसले पनि होइन।
सर पाइन्छ, त्यो त पाइगयो नि। अब आफ्नो श्रीमती हराएको छ, अब कहाँ गयो के भयो भन्ने हुन्छ नि त सर।
म त्यसो अनि म टर्चर दिन्न भनेर चाहिँ त्यो भन्ने छ, त्यो पुरानो कुराहरूलाई टर्चर गर्नु भएन होइन। तँलाई मैले मिडिया ल्याएर तँले भेटेको हो भन्ने खालको चाहिँ कुनै वचन भयो भने अब भन्नु त के भन्छ, त्यसरी टर्चर गर्दिनँ भन्दाखेरि के भन्छ तपाईँको ज्वाइँले सोध्नुहोस् त।
हजुर
पछि गर्छ कि यो भिडियो रेकर्ड रहन्छ फेरि, अब त्यो पनि हुन्छ नि मान्छेको।
उहाँले भन्नुहुन्छ अबदेखि आइन्दामा यस्तो टर्चर गर्दिनँ भनेर भन्नुभएको छ। अनि हाम्रो दोहोरो कागज पनि भएको छ सर। पछि आइन्दामा अब त्यस्तो गर्यो भने चाहिँ अब त्यही कागजले नै अब सामान्य मान्ने छ।
त्यो मानिन्छ। ल ठिकै छ त। अब तपाईँको बहिनी र अब ज्वाइँको होइन नयाँ जिन्दगीको नयाँ सुरुवात होस्। किन भन्दाखेरि मान्छेले बुझेर नबुझेर पनि अलिकति त्यस्तै हुन्छ क्या।
हजुर
अब बहिनीको त अब उमेर पनि त 20 वर्ष मात्रै हो नि त, 20 वर्ष त अब यो भिडियो हेर्ने सम्पूर्ण थाहा छ। 20 वर्षमा पहिला हामी त्यो के अरे अरिङ्गाल, कालो अरिङ्गाल झार्ने उमेर थियो होइन। उमेरले गर्दाखेरि त्यस्तो हुन्छ, किनभने अबुझ भयो, अबुझ पनि हुन्छ नि त।
हजुर सर।
जति उमेर बित्यो त्यति बुझ हुँदै गइन्छ।
हजुर हजुर
अब घर परिवारमा झगडा हुन्छ, सबैलाई थाहा छ, त्यसलाई समाधान गर्दै होइन एउटा खुर्किला पार गर्दै अब हामीले गर्नुपर्छ।
हजुर
एक्कासी सम्पर्कविहीन हुनु त्यो राम्रो पनि होइन होइन।
हजुर हजुर
अब तपाईँ र माइतीहरूले पनि धेरै जोड गर्नुभयो, अब ज्वाइँ राम्रो छ र त जोड गर्नुभयो होला नि। के ज्वाइँ कस्तो छ हौ भन्नुहोस् है, फेरि अहिले नै भन्नुहोस्।
हजुर ठिक छ सर, अहिले ठिक छ,
ज्वाइँ राम्रो छ? त्यस्तो के छ गडबड ज्वाइँको?
केही छैन सर।
केही छैन। ल ल अब त्यो एकैतालमा त्यहाँ भिडियोमा हेर्नुहोस् त, म अन्तिममा भएँ, अब सर्टकटमा मात्रै गरेको हो जे भए नि होइन। त्यो देखाउँ त सबैलाई, सबै देखाउँ त।
हजुर देखा त भाइ हो,
ल
देखा त भाइ।
ल है, अब लो अब यति गरौँ, तपाईँको फेरि पनि राम्रो सम्बन्ध रहोस् नि बहिनी।
हजुर सर, हजुर।
बहिनी सम्बन्ध राम्रो रहोस्, फेरि त्यहाँ हाँस्ने होइन, सम्बन्ध राम्रो रहोस्। त्यहाँ फेरि अघि त कालो देखियो, अहिले यता हाम्रो के पो नाम, यता हाम्रो के मगर पो तपाईँको श्रीमानको नाम,
हजुर सर, हजुर।
तपाईँको के नाम पो तपाईँको?
मेरो चेकबहादुर मगर।
ए घर कहाँ पो?
हाम्रो दोलखा हो सर।
दोलखा। लो हाँसी खुसी रहनु होला है। यो भिडियोले गर्दाखेरि सबै सन्देश राम्रो जाओस्। जति नै हरायो भन्दैमा नराम्रो हुन्छ भन्ने होइन। जे पनि मान्छे आइसकेपछि तपाईँहरूले यसरी आफ्नो घरबार चल्नुपर्छ, यही नै ठुलो सन्देश हो। किनभने उहाँको एकदम राम्रो अब हराएपछि एउटा कुखुराको चल्ला त खोज्नुपर्छ भने उहाँले चाहिँ खोज्नुभएको माइती अथवा चेक बहादुर हाम्रो मगरज्यूले खोज्नु भएपछि श्रीमती भेटिसकेपछि अब खुसियाली छ। ल बाई बाई बाई, ल राम्रो हाँसी खुसी त्यहाँ।